माननीय श्री जीप छिरिङ लामा, समय 5 मिनेट। यसपछि मान्य श्री हितबहादुर तामाङ।
सामान्य सभामुख महोदय, अहिले भारी पहिरो चलिराखेको छ र मेरो जिल्ला दोलखा जिल्लामा चाहिँ केही दिनदेखि भारी पहिरोले चाहिँ तहस नहस बनाएको छ र योभन्दा एक वर्ष अगाडि पनि कालिन्चोक गाउँपालिका वार्ड नम्बर 5मा लाबिलाङमा 15-16 घर क्षति भएको थियो र अहिले त्यो बेलामा सरकारले यसको चाहिँ प्रोटेक्सन गरेन। हामीले त्यो प्रोटेक्सन गर्नुपर्छ भनेको थिएँ, संरक्षण गरेन र अहिले त्यो बढ्दै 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 गएर तपाईँको 250 घर चाहिँ फेरि अन्त सार्नुपर्ने चाहिँ देखिन्छ। त्यो घर सार्नुपर्ने परिवार 250 घर सार्नुपर्ने लाबिलाङ कालिन्चोक गाउँपालिकाको लाबिलाङ वार्ड नम्बर 5मा। त्यस्तै गरी कालिन्चोक गाउँपालिका 8मा ठुलो पहिरो आएर खेत नोक्सान भएको छ र बिगु गाउँपालिका सिङ्गटी बजार 35वटा घर जोखिममा छन्। त्यस्तै गरेर तामाकोशी गाउँपालिका 4 मालु खोलामा चाहिँ ठुलो पहिरो गएर त्यहाँको बाटो बन्द छ र दोलखा तामाकोशीबाट तामाकोशी हुँदै रामछाप जाने बाटो पनि अवरुद्ध छ। त्यो बाटोलाई चाहिँ खोल्नुको लागि म सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख मार्फत। र दोलखा जिल्लाको चाहिँ ठुल्ठुलो चाहिँ हाइड्रो छ र अहिले तेस्रो तामाकोशी बनिसकेको छ, अर्को पनि बनिरहेको छ र त्यहाँ चाहिँ नि यो देशकै सबैभन्दा बढी चाहिँ हाइड्रो भएको जिल्ला र तामाकोशी चाहिँ छन्। त्यसले गर्दा त्यो तामाकोशीको तेस्रो चाहिँ अर्को तामाकोशीलाई पनि सरकारले, मैले अस्ति पनि बोलेको थिएँ, त्यो तामाकोशी प्राइभेट पार्टीले दिएको थियो, त्यहाँबाट फिर्ता लिएर अहिले सरकारले नै सञ्चालन गरोस् भन्ने म फेरि माग राख्न चाहन्छु। अरू कुरा चाहिँ अहिले मङ्सिर 4 गते सरकारले निर्वाचन घोषणा गर्नु सक्नु भएको छ र सबै पार्टीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई 33% चाहिँ नि यसपालि उम्मेदवार, प्रत्यक्ष उम्मेदवार बनायोस्, 33% सबै पार्टीले। र महिलाहरू महिलाहरू मात्र लड्ने पनि व्यवस्था गरोस्। आफ्नो क्षेत्र महिला मात्र लड्ने, पुरुषसँग महिला लड्ने होइन, पुरुष र महिला लड्ने हो कि महिला महिला लड्ने व्यवस्था होस्। त्यस्तै गरेर जनजाति पनि त्यही होस्, दलित पनि त्यही होस्, म राख्न चाहन्छु। एउटा क्षेत्रीय बाहुनसँग महिला लड्ने, क्षेत्रीय बाहुनसँग दलित लड्ने त्यो सिस्टम होइन कि दलितको दलित लड्ने, महिलाको महिला लड्ने, आदिवासी आदिवासी लड्ने किसिमको सरकारले यसपालिको निर्वाचन आयोगमा नियमावली संशोधन गरेर त्यो व्यवस्था होस् भन्ने म माग राख्न चाहन्छु। अरू कुरा यो निर्वाचन आउँदैछन् र चाँडै नै के अरे विभिन्न पार्टीले आफ्ना उम्मेदवारहरू खडा गर्लान्। त्यसैले गर्दाखेरि सबै पार्टीले चाहिँ नि महिलाहरूलाई चाहिँ नि 33% अनिवार्य पुर्याउने व्यवस्था, उम्मेदवारी दिने व्यवस्था होस् भन्ने म राख्न चाहन्छु। अरू कुरा अहिले यो बलात्कार घटना भए, त्यसपछि विभिन्न किसिमका घटना भए, मान्यहरूले बोल्या बोल्या छन्, महिलाहरू सधैँ चाहिँ के अरे बलात्कारमा परेको छ भनेका छन्, के अरे सबै मान्यहरूले बोल्नु भएको छ, महिला मान्यहरूले बोल्नु भएको छ, तर कारवाही कहिले हुँदैन। के हो यो? अब चाहिँ त्यो के अरे आपराधिक पत्ता नलागेको हो कि निर्मल चाहिँ पन्तको घटना पनि यहाँ बारम्बार उठिरहेका छ। अब हिजो केपी ओलीको सरकार थियो, त्यो बेला पनि पत्ता लगाएन, अहिले देउबा सरकार छ, त्यो बेला पनि पत्ता लगाउने, यो के हो? कसले पत्ता लगाउने हो यो? म त अचम्म परिसकेँ। अब देशमा सरकार छ, सरकार नभएको होइन, प्रशासन छ, पुलिस छ, तर किन पत्ता लाग्दैन? अब हिजो मदन भण्डारी दुर्घटनामा पर्यो, तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ तपाईँको ठुलो चाहिँ त्यहाँ चाहिँ षड्यन्त्र भयो, यहाँ भयो, उहाँ भन्थ्यो। अहिले मदन भण्डारीको श्रीमती राष्ट्रपति हुनुभएको छ, त्यो पनि पत्ता लाग्दैन। यो के हो यो? कहिले पत्ता लाग्छ यो? कहिले पत्ता लाग्छ यो? यो कहिले पत्ता नलाग्ने भयो? यो निष्कर्ष पुग्नु पऱ्यो नि, के यो दुर्घटना भएको भन्नु पऱ्यो, के षड्यन्त्रबाट मारेको भन्नु पऱ्यो, यो निष्कर्ष निकाल्नु पऱ्यो सरकारले। यो कहिले पनि नआउने। अनि यसैमा तपाईँ राजनीतिकरण गरिरहने हो कि, यसैमा राजनीतिकरण भोट मागिरहने हो कि? मैले बुझ्नु सकेन। म सभामुख महोदय अलिकति समय पाऊँ, म फेरि अर्कोपल्ट मान्य हुन्छ भन्दा मलाई थाहा छैन, तर मैले आज 2 मिनट समय पाऊँ। यो देशमा सरकार छै छैन? सरकार छ, तर के गर्दै गर्दै गर्दैन, केही हुँदैन। सरकार नभएको होइन, सरकार छ। हिजो केपी ओलीको सरकार थियो, अझ देउबा सरकार छ, गठबन्धन सरकार छ, तर मान्यले कराइरहनु पर्ने, जनताले कराइरहनु पर्ने, जनता दुःख पाइरहनु पर्ने, हामी यहाँ बोलिरहनु पर्ने, समस्या समाधान कहिले नहुने, काठमाडौँको फोहोर कहिले उठ्ने, काठमाडौँ फोहोर कहिले उठ्ने? त्यहाँ स्वतन्त्र चाहिँ के अरे मेयर भयो भनेर कसैले सहयोग नगरेर नउठ्यो हो कि? त्यो मेयरले चाहिँ कन्भिन्स गर्न नसकेको हो कि? यो फोहोर त हामी सबैलाई गराउँछ नि, त्यो मेयरलाई मात्रै गराउँदैन, त्यो बालेन शाहलाई मात्रै गराउँछ, हामी सबैलाई गराउँछ। यहाँ काठमाडौँवासीलाई गराउँछ, काठमाडौँ बस्ने मान्यलाई गराउँछ, काठमाडौँ बस्ने सरकारलाई गराउँछ। अनि त्यो फोहोर कहिले उठ्छ त? न यो फोहोरमा राजनीतिकरण गर्ने हो, यो फोहोरमा राजनीतिकरण भोट आउँछ? आउँदैन। त्यसैले यो फोहोर पनि सबै राजनीतिक पार्टी मिलेर सरकारले फोहोर छिटो उठाउनु पर्यो। त्यो मान्य त्यो मेयरलाई पनि सहयोग गर्नु पर्यो। त्यो मेयर पनि जनताले भोट हालेर जिताएको चाहिँ मेयर हो नि, त्यसै मेयर भएको होइन।
मान्य सदस्य, समय सकियो।
एक मिनट, अझ तपाईँ नै सभामुख हुनुभएको छ, धन्यवाद। अझ त्यस कारण एक मिनट मेरो समय चाहियो। त्यस कारणले म के माग राख्न चाहन्छु भने फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैलाई गराउँछ, हामी सबैलाई त्यसलाई रोग, त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसैले हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण के अरे काठमाडौँ बसेको त्यो वडा अध्यक्षको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो, सहयोग गरौँ न, सहयोग गरौँ। अहिले हाम्रा मान्यज्यूले भन्नुभयो, उहाँले समिति बनाऊ, विशेष समिति बनाऊ। समिति बनाउँदा के पर्छ? समस्या समाधान हुन्छ त्यो पनि बनाऊ, त्यो पनि बनाइदिनुहोस्, समस्या समाधान हुन्छ भने। त्यस कारणले यो चाहिँ नि अब फोहोरमा राजनीति गर्ने हो कि फोहोर समस्या समाधान गर्नुपर्छ। कहाँ सरकारले चाहिँ कहाँ चाहिँ बजेट दिएर हुन्छ, बाटो बनाएर हुन्छ, तपाईँको चाहिँ लोकल घर लोकल जनताले क्षतिपूर्ति दिएर हुन्छ कि फोहोर चाँडो उठाउनु पर्यो। धन्यवाद।